म चाहिँ डाक्टर निरज श्रेष्ठ, बाल रोग विशेषज्ञ, यस रामेछाप अस्पतालका कार्यरत भएको 5-6 महिना जति भएको हो। म यस भिडियोबाट के प्रदान गर्न खोजेँ भनेपछि यस अस्पतालमा, रामेछाप अस्पतालमा अहिले बाल रोग विशेषज्ञको पनि सुविधा प्रदान भइरहेको हो। अनि अहिले हालमा आउने ओपिडी केसेसहरूमा 10-15वटा जतिदेखि 20वटा जतिसम्म चाहिँ आइरहनु भइरहेको हो। अब भन्न खोज्दाखेरि अब के कस्तो कस्तो केसेसहरू यहाँ आइरहेको छ भन्ने कुरा गर्दाखेरि चाहिँ अब यहाँ नवजात शिशुदेखि लिएर अब त्यही गरेर पेडियाट्रिक केसेसहरू पनि आइरहेको छ। अब हालमै अब रामेछाप अस्पतालमा म आएपछिको एसएनसी प्रोग्राम पनि सुरु भएको हो। अनि त्यसले गर्दाखेरि सर्च के भयो भनेपछि केसहरू अलिक कम मात्रामा रिफर भएको पाइयो। त्यसैले अब हालमै हामीले सुरु गरेपछिको केही केसेसहरू पनि नवजात शिशुहरूको केसेसहरूमा हामीले यहाँ एडमिट गरेको अहिले 5वटा जति केसेस छ, जुन चाहिँ जन्डिस भनेर राखेको छौँ हामीले, फोटोथेरापी न्युरोपथीले अहिले उपचार गरेको हो हामीले हालमै। त्यसै गरी अब ओपिडीको केसेस भन्दाखेरि चाहिँ यस रामेछापमा यस मौसम अन्तर्गत आइरहनेको केसहरू भन्ने अस्ति पनि मैले भिडियो थ्रु सबलाई जानकारी गराइरहेको हो। अहिले पनि भन्न चाहेँ मैले के छ भनेपछि त्यही रुगाखोकीको केसेसहरूदेखि लिएर फेब्राइल सिजर, डायरिया, छाला सम्बन्धी रोगहरू पाइएको देखिएको छ। अनि त्यही सुविधाहरू हामीले दिएको छौँ ओपिडीमा आएको केसेसहरूलाई। त्यसरी नै इमर्जेन्सी केसेसहरू पनि आएको छ, हाई ग्रेड फिभर लिएर भाइरल इन्भेस्टिगेसनहरू हामीले पठाएर त्यही अनुसार इमर्जेन्सी केसेसहरूमा पनि उपचार गरेका छौँ। केही केसेसहरू फेब्राइल सिजरै छन् अहिले पनि हामीले पाएको, अनि कुनै केसेस चाहिँ एब्डोमिनल पेन सिभियर भनेर पाएको छौँ। भनेपछि अब नवजात शिशुमा त अघि भनिहालेँ मैले। त्यसै गरी अब पेडियाट्रिक केसेसहरू वार्डमा एडमिट भएको केसेसहरू चाहिँ निमोनिया तर बबल सिप्यापसम्म हामीले हाई प्रेसरमा उपचार गरेर कति केसेसलाई ठिक पारेर पठाइएको छ।
हजुर, यो बालबालिकासँग सम्बन्धित कस्ता खालका समस्याहरू अथवा कस्ता खालका रोगहरूको चाहिँ यहीँ उपचार हुन्छ?
अब हामीले भन्न खोज्दाखेरि अब केसेसहरू डिभाइड गर्दाखेरि माइल्ड, मोडरेट, सिभियर केसेसहरू हेर्छौँ। माइल्ड भनेपछि फिभर, ज्वरोसँग अब रुगाखोकीहरू छ भने बच्चाहरूको एज ग्रुप अनुसार अस्ति पनि भने मैले ब्रोन्कियोलाइटिस हो कि होइन, क्रुप भन्छ होइन, अब छारा रोग हो कि रुगाखोकीसँग छ भनेपछि त्यही क्रुप हो, ब्रोन्कियोलाइटिस हो, निमोनिया हो होइन। ज्वरोसँग काम्या छ भनेपछि फेब्राइल सिजर भन्छ होइन, त्यो सम्बन्धित हामीले उपचार गरेका छौँ भनेर भन्न खोज्छ। त्यसरी नै अब ज्वरोसँग के अरे झाडा पखाला छ, बान्ता छ भने एक्युट ग्यास्ट्रोइन्टेराइटिस भन्छ, त्यो केसेसहरूलाई माइल्ड छ भने म्यानेज गर्छौँ। त्यही सिभियरहरू भएको छ भने हामीले गर्न सक्ने सुविधाहरू दिएछौँ। एकदमै गाह्रो भएको छ, जस्तो अब मैले के भन्न खोजेँ भनेपछि निमोनिया अब माइल्ड, मोडरेट, सिभियर डिस्ट्रेस भएन त, सिभियरसम्ममा हामीले बबल सिप्याप, मोडरेट सिभियरमा बबल सिप्याप भाइटल हेरेर राख्यौँ। त्यसपछि पनि गाह्रो भयो भने त हामीसँग यहाँ भेन्टिलेटर त छैन, त्यो खण्डमा चाहिँ हामीले रिफरै गर्नुपर्ने हुनसक्छ। तर अब एसएनसीको प्रोग्राम त सुरु भयो, अब एनआइसीको लागि भनेर जुन नवजात शिशुको लागि चाहिँ भेन्टिलेटर हामीले सुरु गर्ने कुरा चाहिँ मात्र राखेका हौँ। अब त्यो भेन्टिलेटर चाहिएको केसमा पेडियाट्रिक केसेसहरूमा त यहाँ पिआइसियु पनि छैन, त्यो खण्डमा गर्नु